रहस्यमय खोजहरू अनुसन्धान गर्न सक्ने राशि, गहिराईमा पुग्न सक्ने राशि वृश्चिक राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। यो कार्तिक महिनामा वृश्चिक राशि हुने जातक जातिकाको लागि के कस्तो ग्रहहरूको असर परिरहेको छ भन्ने कुराहरूमा जानकारी लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। वृश्चिक राशि हुने जातक जातिकाको लागि चौथो स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि मनमा शान्तिहरू पनि अलिक कम भएर जान सक्ने, तर केही नयाँ जग्गा जमिन घर प्रपर्टीहरू जोड्ने योग चाहिँ देखिएको छ। त्यस्तो कुराहरूमा अलिकति बढी मन लाग्ने सक्ने खालको योग यो कार्तिक महिनामा देखिरहेको कारणले गर्दाखेरि जोड्नुहोस्, तपाईहरूलाई एकदम शुभाशुभ हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। र वृश्चिक राशि हुने जातक जातिकाको लागि यो राहुदेवलाई अझै सकारात्मक ऊर्जाहरू बढाउनको लागि शनिबारको दिन पारेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी पञ्चम स्थानमा शनिदेवको गोचरले यदि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ र पढ्ने क्रममा हुनुहुन्छ भने पक्कै पनि टेक्निकल लाइनमा अझ यसले सफलता दिएर जान सक्ने खालका योग देखिएको छ। टेक्निकल लाइनमा हुनुहुन्छ भने सोचे अनुसारका मार्क्सहरू भएर जाने, कुनै पनि एक्जामहरू एटेन्ड गर्दा राम्रो मार्क्सहरू आइदिन सक्ने खालका चान्स भएको कारणले गर्दाखेरि र त्यसले पछि करियरमा पनि ग्रोथ गराउन सक्ने चान्स देखिएको कारणले गर्दाखेरि यो शनिलाई अझै राम्रो र सशक्त बनाउनको लागि शनिबारको दिन पारेर ओम सं शनिश्चराय नमः, ओम सं शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा रहेको छ। त्यसै गरी अष्टम स्थानमा गुरुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि छातीमा केही समस्याहरू नआउला भन्न सकिन्न। पेट छातीसँग रिलेटेड प्रब्लमहरू र स्वास्थ्यमा अलिकति विचार गर्नुपर्ने खालका योग चाहिँ देखिएको छ। वृश्चिक राशि हुने जातक जातिकाले पक्कै पनि यो बिहिबारको दिन पारेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै र बङ्गलामुखीको आराधना गर्दै आफूभन्दा ठुलोजनको आशीर्वाद लिँदै गुरुजनहरूको आशीर्वाद लिँदै अगाडि बढेको खण्डमा पक्कै पनि यो बृहस्पतिले पनि धेरै नराम्रो चाहिँ गर्न दिँदैन भन्ने कुराहरू यो कर्मद्वारा देखाइएको छ। त्यसै गरी केतु दशम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि कुनै पनि प्रोजेक्ट रिलेटेड कामहरूमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि त्यसले सफलता दिने, कुनै पनि कन्टिन्युस जबहरू छ, सर्भिसहरू छ भने चाहिँ त्यसमा अलिक किचकिचहरू बढ्न सक्ने, सँगै काम गर्ने साथीभाइहरू अथवा चाहिँ पार्टनरहरूसँग पनि अलिकति मतभेदका सम्बन्ध समस्याहरू आउन सक्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। अलिकति जसभन्दा अपजसहरू बढी खेप्नुपर्ने यो महिना देखिएको कारणले गर्दाखेरि आफूले काम कर्म जब गरिरहनु भएको ठाउँमा चाहिँ पक्कै पनि संयम भएर बोल्नुपर्ने र संयम भएर काम गर्नुपर्ने खालका योग चाहिँ देखिएको छ। नकारात्मक प्रभावहरूलाई कम गर्नको लागि बुधबारको दिन पारेर विष्णुजीको आराधना गर्दै ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी सूर्य द्वादश स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नचाहिने ठाउँमा खर्चहरू बढेर जान सक्ने खालका योग चाहिँ देखिएको छ। तर यसको राम्रो प्रभाव भनेको हजुरको कर्मस्थानको मालिक पनि भएको कारणले गर्दाखेरि कर्मको लागि विदेशहरूको यात्राहरू पनि नहोला भन्न सकिन्न। छोटा लामा दूरीका यात्रा अथवा बाहिरबाट प्रोजेक्टहरू अथवा बाहिर गएर काम गर्नुपर्ने यस्ता स्थितिको कन्डिसनहरू यो कार्तिक महिनामा आउनेवाला देखिएको कारणले गर्दाखेरि आइतबारको दिन पारेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू कार्तिक महिनामा देखिएको छ। त्यसै गरी कार्तिक महिनामा अलिकति स्वास्थ्यको भने ख्याल चाहिँ गर्नुपर्ने खालको र अरू कुराहरू चाहिँ पोजिटिभ नै देखिएको कारणले गर्दाखेरि र हजुरहरूले कुनै पनि आफ्नो वस्त्रहरू धारण गर्नुहुन्छ भने रातो, सुनौलो यस्ता खालका कलरहरूलाई प्रयोग गर्नुहोस्, अति नै शुभ रहन्छ र अङ्कमा 9 अङ्क अति नै फाप्ने योग देखिएको छ। र शुभबार मङ्गलबार रहेको कारणले गर्दाखेरि गणेशजीलाई आराधना गर्ने, धुबो लड्डुहरू चढाएर आफूले चाहिँ गणेशजीलाई सम्झिने र हनुमान चालिसाको पाठ गर्ने, यति काम गर्नुभयो भने हजुरहरूलाई केही पनि बिगार्न दिँदैन भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा देखिएको छ। म फेरि मङ्सिरको फलादेश लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।